नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज नवरात्रको पञ्चम दिवस भगवती दुर्गाको स्कन्दा माता स्वरूपको पूजा अर्चना गरिएको छ। सबैमा बडा दशैंको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आज विश्रान्ति मन्दिरमा धरान 16 कोमल मार्ग निवासी श्री तेजकला लिम्बूद्वारा आयोजित यस आश्रममा आश्रित ज्येष्ठ सदस्यहरूको सम्मान र भरपोषणार्थ स्वर्गीय आमा मैतरानीको स्मृतिमा पितृप्रसाद स्वरूप बिहानको विशेष भोजन परिकार सहित खुवाई संस्थागत सहयोगका लागि चामल 2 कट्टा, दाल 10 केजी, आलु 1 बोरा 50 केजी, जिरा आधा केजी, प्याज 5 केजी, नुन 5 केजी, घिउ 1 केजी, कोक 2 कार्टुन, पानी 5 कार्टुन, तेल 1 कार्टुन, बेसार 1 पावा, साथै साबुन वाइवाई र सेम्फो दान गर्नुभएको छ। त्यसैगरी छथरजोरपाटी 6 मजुवा निवासी नरमाया अधिकारी लोकबहादुर अधिकारीबाट आफ्ना छोरा सुरेश र छोरी विष्णुमायाको सम्झनामा यस आश्रममा आई सिधा दान गर्नुका साथै ज्येष्ठ पितृजीवितहरूलाई फलफुल, कदली फल र बिस्कुट वितरण गरी सम्मानसहित पितृस्मरण गर्नुभएको छ। त्यसैगरी तेजकला लिम्बू धरान 16बाट रु 16,000 रुपियाँ, एक्सुमाया लिम्बू धरान 16बाट रु 745 रुपियाँ, पद्मगीता काफले विश्रान्ति मन्दिरबाट रु 1000 रुपियाँ, पद्मगीता काफले विश्रान्ति मन्दिरबाट रु 1000 रुपियाँ र गोप्य दान रु 30,000 रुपियाँ संस्थागत सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख, शान्ति, पेसागत क्षमता अभिवृद्धिका लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।